चमेली यहाँ आऊ।
चमेलीले गर्दा हर्क साम्पाङ तात्न पाए कि पाएनन् थाहा छैन, तर
मलाई यहाँ जाडो भयो यहाँ मलाई यहाँ जाडो भयो यहाँ भन्नु।
दुईटी बुढीले नपुगेर फेरि चमेलीहरू भेला पार्न थाले।
कहिले भट्टीमा बसेर अर्काको श्रीमतीलाई छेउमा आएर बस्छ, जाडो भयो भन्छ।
रुँदैछौ हिजो आज पनि।
रुन्छु नि दिनमा।
त्यो गरेर आफ्नो हरकत हेर न।
ओइ चमेली यहाँ आऊ।
राम्रो राम्रो हिरामोती पर्छ नि आज। हिरामोती मात्रै पर्छ।
ओ चमेली यता आऊ त, मलाई जाडो भयो।
रुनु त थेरापी पनि हो नि, फेरि थेरापी पनि हो।
अरूलाई गजेडी के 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 भनेर बसिरहेको हुन्छन् होइन। हर्के
उतै बसेको न, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो।
रेडबुल बट्टाभित्रको 3 पानेले गरो जे।
दिन्छु।
एउटा ल्याऊ, एउटा ल्याऊ।
चमेली चाहिँ फेरि कहाँबाट चमेली आइन्? रुँदैछौ तिमी, अझै रुँदैछौ।
चमेलीहरू भेला पार्न थाले जस्तो साइलीको भट्टीमा गएर।
चमेलीले गर्दा हर्क साम्पाङ तात्न पाए कि पाएनन् थाहा छैन, तर बजार चाहिँ तात्यो है, बजार चाहिँ
मलाई यहाँ जाडो भयो यहाँ
यो साँझको राम्रो राम्रो हिरामोती पर्छ नि आज।
तात्यो चमेलीले गर्दा होइन, बजार चाहिँ तताइयो चमेलीले।
हिरामोती मात्रै पर्छ।
ततायो ततायो, सोसल मिडियै ततायो, बजारै ततायो, सबै ततायो। हर्क साम्पाङ चाहिँ तात्न पाए कि पाएनन् कुन्नी, बजार चाहिँ तातेको छ। जे गर्छ त्यही रेडबुलको डब्बाभित्रको 3 पानेले गर्छ के, रेडबुल बट्टाभित्रको 3 पानेले गरो, जे गरो त्यसैले गरो। ल कति बाठो नि फेरि हर्के गुइठे, कति बाठो हेर, रेडबुलको बट्टाभित्र हालेर खासी कसलाई थाहा भने कसले थाहा पाउने? गिलासमा हालेर खायो भने त थाहा पाइहाल्छन्, रेडबुलको बट्टा हालेर देश खाएपछि कसलाई के थाहा? हेर्दाखेरि रेडबुल हो, भित्र कसैले चाखेर हेर्दैन। कति बाठो हेर त, कति बाठो यामा। अझ मैले खान्न त्यस्ता त्यस्ती। अस्ति नै त्यो चुनावको बेला हल्लिँदै गर्दै हिँडेको भिडियो पनि त्यो खाएरै हिँडे हो कि। यसले चाहिँ अब आउँछ फेरि सफाइ दिनलाई, मैले त यत्तिकै हाँसो गरेर हाँसे ठिउरी गरेर बोलाएको भन्छ। अब हेर न, हेरिरह गुइठे।
ओ श्रम पिता, महान श्रम पिता, के हो जेठी दुईटी बुढी नभएर के अरे दुईटी बुढीले नपुगेर फेरि चमेलीहरू भेला पार्न थाले जस्तो साइलीको भट्टीमा गएर। ओ महान हर्क पाद हो कि हर्क बाद हो कि के हो श्रम पिता, ओ भ्रम पिता के हो? अब त दुईटी बुढीले एउटा जेठी बुढीलाई पहाडतिर थन्काएर आफ्नो छोरीलाई शुद्ध नागरिकता नबनाई यता कान्छी बुढी बिहा गरेर कान्छी बुढी चेप्दै हिँड्थिस्, ठुलो कुरा गर्दै कति नै म खत्रै हुँ भन्दै अब फेरि नपुगेर दिदी बहिनीलाई लगेर चमेली बनाउन थालिछ साइलीको भट्टीमा होइन। अस्ति त के हो मेरो त्यो समला राईलाई त मेरो बहिनी हो, बहिनी समान मानेको भन्थिस् त, अब तँलाई दिदी बहिनीले पनि तातो बनाइदिनु पर्ने साइलीको भट्टीमा गएर। गति छाडा संस्कारहीन, अनि तँलाई हामीले नेता मानिदिनु पर्ने, तँलाई हामीले देशको नेता मानिदिनु पर्ने। भिखारी मगन्ते एउटा पार्टी चलाउन नसकेर विदेशी श्रमिकलाई लुटेको छ, क्युआर त्यहाँबाट नम्बर त्यहाँबाट अहिले ट्रान्सफर भएर फाउन्डेसनमा पुगेको छ। हुँदा हुँदा तँलाई त्यति विदेशी श्रमिकसँग लुटेर पनि पुगेन। अब त के अरे सरकारी जग्गा त तैँले त गरिब दुखी जनतालाई बेचिराखेको सस्तो सस्तो सस्तोमा, हँ? सरकारी जग्गा गरिब दुखीलाई सस्तो सस्तोमा बेचेर तैँले गरिब दुखी जनतालाई सुकुम्बासी बनाउने, त्यही भएर पो तैँले बालेन शाहले सुकुम्बासीलाई के अरे हुकुमबासीलाई हटाउँदा तँलाई पिर परेको। बालेन शाहको खुट्टाको धुलो पनि सुहाउँदैनस् के तँ? तँ कति गति छाडा छस्, तँ कति संस्कारहीन छस् भन्ने कुरा त नि देखाउँदैछ के, देखाउँदैछ। माथि ईश्वर भगवान छन् के। तैँले दुनियाँलाई झुट बोलेर, दुनियाँलाई झुट बोलेर मूर्ख बनाएर जात धर्म उचालेर तैँले राजनीति गरे पनि नि ईश्वरले देखाउँछन् के बिस्तारो बिस्तारो तँ मगन्ते थाङ्ने कुल्लीलाई, बुझिस्? आमामामामा, अब त हुँदा हुँदा दिदी बहिनीलाई पनि चमेली रे के साइलीको भट्टीमा लाने जे भएको दिदी बहिनी अनि चमेली, अनि जे भएको घरबार बिगारिदिएर दुनियाँ डिभोर्स बनाइदिएर सबैलाई अब लगेर पाल्छस् होला नि त खोलाको किनारमा राखेर होइन। गति छाडा संस्कारहीन, यस्तैको पार्टीको नाम फेरि के अरे, यस्तैको पार्टीको नाम फेरि श्रम संस्कृति रे के, बेशरम विकृति भरम विकृति गति छाडा, लाज शरम छैन तँलाई? छि छि छि, यत्रो काण्ड आउँदा पनि यो सुँगुर मुखेहरू के साह्रो फेरि उयो गरेको के अरे हर्केको। अहिले हर्केले जस्तो के अरे गति छाडेर बालेन हिँडेको भए यिनीहरूले के गर्थे होला, यिनीहरूले के गर्थे होला? गति छाडा सुँगुर के अरे सुँगुरको गु खानेहरू, लाज शरम पचेकोहरू, हेर त हर्केको हरकत।
तेरो हर्के के अरे मन्त्री हुने लायकको छ, तेरो हर्के नेता हुने लायक छ, अनि तेरो हर्केलाई हामी नेपाल र नेपालीले नेता मानिदिनु पर्ने? कुल्ली भिखारी मगन्तेलाई गरिब दुखी जनतालाई सरकारी जग्गा सस्तो सस्तोमा बेच्न पल्केको रहेछ र बालेन शाहको खेदो खन्दो रहेछ त। श्रमको नाउँमा दुनियाँ चेलीबेटीको घरबार बिन बनाइदिएको छ। श्रमको नाममा चेलीबेटीहरूलाई साइलीको भट्टीमा लगेर चमेली चमेली बनाएर यसलाई तातो बनाइदिनु पर्ने। आमामामा, छि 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 छि, ला शरम पचेको है। त्यही पनि यस्तोलाई तिमीहरूले जय जयकार गरेर हिँड्छौ, ला शरम छैन है। खाते भिखारी। अब तेरो राजनीति कहाँसम्म पुग्दो रहेछ हामी पनि हेरौँ लागे, तेरो राजनीति कहाँसम्म पुग्दो रहेछ। त गति छाडा, त संस्कारहीन, त समाज भाँडुवा, त जात भाँडुवा, तँलाई जानेको छ अब हामीले पनि। दिदीबहिनीलाई लगेर साइलीको भट्टीमा लगेर चमेली बनाएर तैँले तातो बनाउने आफ्नो दिदीबहिनी। अस्ति त दिदीबहिनी भनेको होइन समला राईलाई, अहिले त तैँले त तेरो त चमेली रहेछ त नि, तेरो त के हो, तैँले त के हो पुरै ऊ बनाएर राखेको छस् कि क्या हो? अब दुईटी बुढीले पुगेन, अब दिदीबहिनीलाई पनि चमेली बनाउन थालेछस् होइन। मगन्ते कुल्ली भिखारी गति छाडा।
अरे अनि हर्क साम्पाङ त ए चमेली उताबाट आऊ, यता ठाउँ छैन, उताबाट आऊ त, यहाँ बस, मलाई यहाँनिर जाडो भयो, यहाँ बस भनेर ठाउँ छोड्दैछन्। अनि रुँदैछौ, अझै रुँदैछौ, आहा गर्दैछन् त। को हुनु यी चमेली चाहिँ फेरि कहाँबाट चमेली आइन्? चमेलीको त तेल चाहिँ थाहा थियो हौ मलाई, चमेलीको फुल, चमेलीको तेल होइन बोलाउँदैछन् त, अनि छेउमै बोलाउँदैछन् त, अनि मलाई यहाँ जाडो भयो पनि भन्दैछन्, रुँदैछौ तिमी, अझै रुँदैछौ पनि भनेर सोध्दैछन्, हा गरेर पनि हाँस्दैछन्। लु अब यस्तै यस्तै हेर्न बाँकी छ है हामीले चाहिँ हर्क साम्पाङको भिडियोहरू चाहिँ। अब ल हौ, को हुन् हर्क साम्पाङ? यी चमेली दुःखमा छिन्, पिर परिरहेछ यिनलाई, रुँदै पो छिन्, अझै रुँदैछौ भन्छन्। किन जहिले रोइराख्ने हुन्? केही समस्या छ नि त, बुझ न त, अनि हल गर्न सक्छौ भने गरिदेऊ, के ठुलो कुरो भयो त। अनि संसद हौ, जिताएर पठाएको छ, आश र भरोसा गरेर, अब के खालि प्रधानमन्त्रीको राजीनामा मागेर बसिरहेको छु? त्यता पनि समस्या परेको छ भने समाधान गर्न सक्छौ भने हामीले त के भन्नु र। अब तिमी नै बोलाउँदैछौ छेउमा, उताबाट आऊ भन्दैछौ, मलाई यहाँ जाडो भएछ पनि भन्दैछौ। अब भनेको के चमेली छेउमा आएर बसेपछि त्यो जाडो चाहिँ हुँदैन, हराउँछ, तातो हुन्छ। ए लु अब म त पर पर जा भन्थेँ मेलामा, हर्क साम्पाङ र म ठ्याक्कै उल्टो परेछौँ दुइटाको, हामी दुईजनाको उमेर एउटै हो, तर अब तिनलाई चाहिँ कोही जाडो भयो भने छेउमा बस बोलाउँदा रहेछन्, यहाँ आएर बस भनेर, मलाई चाहिँ कोही छेउमा आएर बस भने पर्छ यहाँ मेरो छेउछाउमा टाँसिँदैन आऊ भनेर भन्नेमा चाहिँ म पर्छु फेरि। तपाईँहरूले हेर्नुभयो यो भिडियो? जान त हेर्नु लु। खै अब के गर्छौ है, आफै जान, मैले चाहिँ केही भन्न सकिनँ यो भिडियोमा।
ए चमेली माया लाउन हो, ए चमेली जिउ तताउन हो, ए चमेली हिरा मोती बर्साउन हो। आयो होइन, नेपालमा त गर्मीले बसी नसक्नु छ, काठमाडौँतिर त गर्मीले यस्तो औडा औडा भएको छ अहिले भनेर हिजो घरमा कुरा गर्दाखेरि त्यस्तै भनेर सुनेको थिएँ मैले। धरानतिर चाहिँ के जाडो महिना चलिरहेछ कि क्या हो, रक्सीले जिउ तताएर नपुग्ने, चमेली चाहिने भएछ, घरकाले जिउ तताइदिन छन् कि क्या हो, बाहिर बाहिर खोज्दै हिँडेछ त बाबा। यस्ता यस्ताहरू कता गए खै, श्रम गरेर थाकेर होला होइन त्यस्तो गर्न, त्यस्तो व्यवहार देखाउन थालेको। हाम्रो यता प्रधानमन्त्रीज्यूलाई त गजडी सजडी ब्ला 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 अनेक सुट के अरे सुट्टा लाएर बसेको होला, गाँजा खाएर सिंहदरबारभित्र सुतेर बसेको होला भन्दै अनेक आँखाले देखेकै छैन, तैपनि आँखाले नदेखिकन नि अनेक एजम्सन गर्दै कमेन्ट गर्दै आउँथ्यो त माटेकाहरू। आज आफ्नो श्रम पिताको हरकत देख्दाखेरि चाहिँ के भएछ नि फेरि, त्यसमा पनि केही बहाना होला होइन। मैले त कमेन्टमा के देखाएको थिएँ भने उहाँहरू भनेको दिदीभाइ हो अरे, दिदीभाइले दाइले के अरे भाइले दिदीलाई जिउ तताइदिन आऊ भनेर भन्छ होला। अलिकति कमेन्ट गर्दाखेरि पनि सपोर्टै गरेर कमेन्ट गर्नु छ भने पनि अलिकति राम्रो तरिकाले कमेन्ट गरेको राम्रो क्या। दिदीभाइ भनेको छ, दिदीभाइको रिलेसनलाई बदनाम गर्ने तरिका पनि नगरौँ क्या। आफ्नो पार्टीको मान्छेले गलत गरेको छ भने गलतै गरे भनेर त्यस्तरी मिडियामा आउने गरेर पब्लिक पर्सन, पब्लिक फिगर भइसकेपछि मिडियामा छरपष्ट हुने गरेर त्यसरी नाङ्गो नाच नाचेको पनि राम्रो होइन क्या। एउटा पब्लिक फिगर त्यहाँमाथि सांसद जस्तो मान्छेले त्यस्तै त्यस्तै काण्डहरू मचाइ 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 मचाइकन पहिलाका नेताहरूलाई सबैजनालाई होइन छिछि र थुतु दूर दूर गरेर हटाएर पठाएको, अनि अहिले आफ्नो नेताहरू त्यस्तै गर्दाखेरि चाहिँ सबैको मुखमा बुझो लागेछ फेरि। अब बालेन शाहजीको यति हरकत निकालेको भए यहाँनिर फेरि आमामामामामामा माटेकाहरूका कतिवटा आइसक्थे यहाँनिर फेरि। यही हो ताल, यही हो वास्तवमा, यही हो। अर्को पनि यहाँनिर श्रम गरे भने चाहिँ रक्सी खाँदै नाच्दै बस्या छ। त्यही हो, श्रमदानको नाममा कस्तो कस्तो हरकतहरू गर्दैछन् भन्ने कुरा पनि प्रष्ट देखेको छौँ क्या हामीले पनि।
धरानमा त्यस्तो विधि जाडो छ त साथीहरू, आउनुहोस् एकचोटि यो भिडियो हेर्नुहोस् त।
ए सम्बन्धी यहाँ आऊ। होइन उतै बसेको न, यहाँ अट्दैन, यताबाट हो, यहाँ यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ भन्नु।
यो साँझको राम्रो राम्रो हिरामोती वर्षाउनु न आज।
अब हाँस्यो भन्छ होला होइन। सो अब हजुरहरूलाई लाग्छ होला कि यस्तो किन हाँसिरहेछ, के छ यसमा भनेर।
हिरामोती मात्रै वर्षाउनु।
सो भोल्युम एकचोटि एकदम फुल बनाएर ध्यानसँग सुन्नुहोस् है। हाम्रो हर्क सरलाई एकदम धेरै जाडो भयो अरे, सो उहाँले चमेलीजीलाई बोलाउनु भएको छ कि होइन, उहाँले कति धेरै सम्मान गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ कि। हेर्नुहोस् न, सबैजना हाफमा छन् है, हाफमा हुनुहुन्छ, तर उहाँलाई चाहिँ एकदम धेरै जाडो भयो अरे, सो यहाँ मेरो नजिक आएर बस अरे। यसको मिनिङ के हुन जान्छ होला त, ल भन्नुहोस् न। उहाँले त आफ्नो वेबाट आफ्नो थट्सबाट त कति कुराहरू लेख्न भ्याउनुहुन्छ भने उहाँले डाइरेक्ट भनिरहँदाखेरि चाहिँ कहाँ जान्छ होला होइन। हे भगवान्, म त कहाँ जाउँ। फेरि अझ एकदम ध्यान दिएर सुन्नुहोस् है, एकजनाले को फलानुको सर पनि आउनुहोस् न भनेर भन्नुहुन्छ, उहाँ हुँदैन हुँदैन, उहाँलाई चाहिँ ठाउँ छैन रे के फेरि। छ्या भगवान्, यो के हेर्न पर्या हो। सो अब खरानी ग्याङ भनेर त आउँथ्यो होइन, अब धेरै गालीको बर्सात पनि हुन्छ होइन। सो एकचोटि माटो ग्याङ पनि एकचोटि यहाँ हाजिर हुन्छ, उहाँहरूले चाहिँ कमेन्ट गर्नुहोस् त प्लिज, के भन्नुहुन्छ उहाँको विषयमा होइन। अब अस्ति भर्खर पनि मैले एउटा हेरेको थिएँ क्या, एउटा सुनेको थिएँ, लाइक अब यो विषयमा धेरै बोल्नु त होइन, लाइक अब श्रमदानको लागि महिला दिदीबहिनीहरू चाहिँ नआइदिनु होला भनेर भनेको थियो कि किन होला त। अब उहाँले कति धेरै सम्मान गर्नुभएको रहेछ, के छ भन्ने त एकदमै क्लियर छ। सो यो विषयमा त धेरै नबोलौँ होइन, अब त्यो विषय बेग्लै भयो, कति कहाँ यत्तिकै मिम बनाएर नि हालिदिएको थिएँ, लाइक कति धेरै उहाँ श्रमदान गर्न गएकोमा त्यो डाइभोर्स भयो कि के भन्ने ब्ला ब्ला, त्यसमा त त्यो नजाम है, त्यो कुरा होइन। लाइक तर यो त सुन्नु न, उहाँकै अनुहार हो, उहाँकै बोली हो, तर सोच्नुहोस् न कति धेरै सम्मान, वा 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 वा।
गरिबीको चमेली बोलिदिने कोही छैन भनेर बालेन शाहले गीत गाउँदै हुनुहुन्थ्यो। यता हर्केले चमेलीलाई बोलाइसके, मलाई जाडो भयो भनेर। हेत्तेरी, ल हेर्नुहोस् त यहाँ,
सम्बन्धी यहाँ आऊ। यहाँ अट्दैन, यताबाट हो, यहाँ यहाँ हो।
ल हेर ल
मलाई यहाँ जाडो भयो, यहाँ भन्नु।
यो साँझको राम्रो राम्रो हिरामोती वर्षाउनु न आज। हिरामोती मात्रै वर्षाउनु।
रुँदैछौ हिजो आज पनि?
यस्तो छ हर्केको पारा। आइए प्रभु, नसकिने रहेछ यार। तेरी।
पहिला पहिला मोबाइल नम्बर र क्युआर फेसबुकभरि राखेर सहयोग बढ्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले त हिरामोती बर्साउने चमेली भेट्नुभयो क्या हाम्रो हर्क साम्पाङज्यूले के भन्नुहुन्छ सुन्नु त एकछिन।
हो। ए सम्बन्धी यहाँ आऊ।
नाना आउनुहोस्।
होइन उतै बसेको न, यहाँ अट्दैन, यताबाट हो, यहाँ यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ भन्नु।
यो साँझको राम्रो राम्रो हिरामोती वर्षाउनु न आज। हिरामोती मात्रै वर्षाउनु।
रेडबुलको भाँडोमा 3 पाने हालेर खाएपछि यो गर्मीमा जाडो भयो भन्दै चमेलीलाई आडैमा बस्न बोलाउन लाज लाग्दैन?
ए सम्बन्धी यहाँ आऊ।
नाना आउनुहोस्।
होइन उतै बसेको न, यहाँ अट्दैन, यताबाट हो, यहाँ यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ भन्नु।
यो साँझको राम्रो राम्रो हिरामोती वर्षाउनु न आज। हिरामोती मात्रै।
अब के भन्छौ त माटे ग्याङहरू, अब ताली बजाउने त होला नि होइन? हर्क साम्पाङले रेडबुलको भाँडोमा तीन पाने हालेर खाएपछि जाडो भयो, अनि जाडो भइसकेपछि हिटर त ताप्नु पर्यो। जाडो भइसकेपछि हर्क साम्पाङले चमेलीलाई बोलाउनु भयो आडैमा बस्न। गल्ती के गर्नुभयो त? त्यही भएर माटे ग्याङहरू ताली बजाऊ, ताली बजाऊ माटे ग्याङहरू हर्क साम्पाङको यो कामलाई। अझै एउटा मान्छेले अर्को सर पनि आउनुहोस् भन्दाखेरि होइन होइन होइन, त्यो सर चाहिँ त्यतै बस्नुहोस्, उहाँ मात्रै आउनुहोस्, मलाई जाडो भयो भन्ने हर्क साम्पाङको नियतमाथि प्रश्न हो के। लाज लाग्यो मलाई त यार, कसम यार, लास्टै लाज लाग्यो के, महाकसम यार। मैले एक ताका हर्क साम्पाङलाई समर्थन गर्थेँ होइन, त्यति बेला किन समर्थन गरेँ यस्तो मान्छेलाई भनेर अहिले लाज लाग्यो मलाई। भनेपछि अहिले हर्क साम्पाङलाई समर्थन गर्नेहरूले कसरी मुख देखाएर हिँड्दैछन् होला, म त यो पो अचम्म लागिरहेको छ त। आम्मा मामा मामा यार, के हो त्यो नियत कस्तो हो? जाडो भयो मलाई यहाँ आएर बस अरे, त्यो हो हर्क साम्पाङको। थु मा कसम, थु थु थु।
ओइ चमेली यहाँ आऊ।
होइन, उतै बसेको यहाँ अट्दैन, यताबाट हो, यहाँ हो।
हर्क साम्पाङलाई चाहिँ जाडो महिना भगाउनका लागि जाँड रक्सी केही चाहिन्न रहेछ के।
मलाई यहाँ जाडो भयो, यहाँ
हर्क साम्पाङलाई चाहिँ जाडो महिना भगाउनको लागि चिया कफी तातो पानी रक्सी केही चाहिन्न रहेछ, एउटा चमेली भयो भने पुग्ने रहेछ। एउटा चमेली भए छेउमा एउटा चमेली राख्यो भने त्यसले नै हट बनाइदिनु हुँदो रहेछ। हामीलाई त चिया कफी तातो पानी चाहिन्थ्यो है। ठिक छ, रमाइलो छ, गजब गजब।
ए घन्टीका समर्थकहरू, के तिमीहरूलाई टुङलुङ टुङलुङ मात्रै गर्न आउँछ कि केही प्रश्न दिएर पठाएका छौ आफ्ना जनप्रतिनिधिहरूलाई सदनमा यस्ता खालका प्रश्न उठाइदिनुहोस् है भनेर? यहाँ त एक महिनामा प्रधानमन्त्रीलाई 15वटा प्रश्न सत्तापक्ष र प्रतिपक्ष गरेर सोध्न पाइने रहेछ त। तिमीहरूका केही प्रश्न थिएनन् कि? तिमीहरूका जनप्रतिनिधिहरूलाई तिमीहरूका प्रश्नको उत्तरै नचाहिएको हो कि हर्क साम्पाङलाई मात्रै प्रश्नको, जनताको प्रश्नको उत्तर चाहिएको हो कि? यो तिमीहरू चाहिँ नि भनिरहेछौ नि प्रधानमन्त्री किन बोल्न पर्यो, किन बोल्न पर्यो भनेर संविधानमै उल्लेख गरिएको छ। प्रधानमन्त्रीले महिनामा 15वटा प्रश्नको उत्तर दिनुपर्ने हुनेछ भनेर। खोइ त तिमीहरूको प्रश्न छैनन् कि? तिमीहरूका जनप्रतिनिधिहरूलाई खबरदारी गर, सोध, छैनन् भने प्रश्नहरू देऊ, तिमीहरूलाई के समस्या छ त्यो पठाऊ त्यहाँनिर, यस्तो चाहिँ नि उल्लेख गरिदिनुहोस्, यो समस्या छ, यसको समाधान खोजिदिनुहोस् भनेर पठाऊ। ए त्यसै टुङलुङ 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 गरेर हुन्छ? नबोले पनि हुन्छ भनेर हुन्छ? संवैधानिक तरिकाले चल्नु पर्दैन? संविधान मान्नु पर्दैन? टुङलुङ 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 हाहा र हु टुङलुङ टुङलुङ।
सबैलाई नमस्कार साथीहरू, आज फेरि हर्के डाँकाकै भिडियो बनाउँदैछु क्या साथीहरू। सुन्नुहोस्, सधैँ डाँकाले बालेन शाहलाई राजीनामा ल्याऊ, राजीनामा ल्याऊ, राजीनामा ल्याऊ भनेर किन मागेको रहेछ भन्ने कुरो नि साथीहरू। यता मूर्ति बनाउन भनेर 14 करोड खायो, मूर्ति बना छैन जहाँ बनाउन पर्ने हो त्यो कम्प्लेन त तपाईँहरू सबले सुन्नु भएको छ। त्यहाँबाट अर्को कुरो फेरि अहिले सुकुम्बासी भाषा किन दुगुरेर पुग्यो डाँका भनेको त, सुकुम्बासी उचाल्दै किन हिँड्यो भनेको त 38 बिघा जग्गा बेचेको रहेछ सुकुम्बासीलाई, देख्नुभयो? बिस्तारी बिस्तारी यसको करतुत खुल्दैछ। अनि त्यही भएर पो रविलाई र बालेनलाई खेद्दै हिँडेको रहेछ। अनि त्यहाँबाट साथी हो त्यो मात्रै होइन, त्यहाँ हेर्नु शरम संस्कृति पार्टी रे, शरम गर्न बोलाएको रे फेरि मान्छेलाई है, दिदीबहिनी दाजुभाइको इज्जत गर्न जानेको छैन। ए चमेली यता आऊ, मलाई जाडो भयो, हिरामती वर्षाउ अरे। त्यहाँ सुन्नु भएको तपाईँहरूले कुरा? ठिक्क डाँका, चेलीबेटीको दिदीबहिनीको कति इज्जत गर्नुपर्छ भन्ने थाहा नभएको तेरो भिजन रहेछ होइन त्यो। अझ अर्कालाई रविलाई र बालेनलाई खेद्दै हिँड्ने तेरो भिजन। चमेली यता आऊ, मलाई जाडो भयो, त्यही हो भिजन। डाँका, यो डाँकाले नि शरम गर्ने भनेर नि साथी हो, यसले शरम शोषण गरेको हो। एक दुई ऊ चेलीबेटीको इज्जत लुट्न लिएर हिँडेको छ त्यहाँनिर, अँगाला मारेर फनफनी चौरीमा नाचे त देख्नुभयो होला नि तपाईँहरूले। लाज शरम नभएको डाँका, अझ रविलाई र बालेनलाई खेद्ने। बालेनसँग र रविसँग त सिक्न जरुरत छ डाँका। उनीहरू त इज्जती छन्, फलेको हाँगो लुङ्गिन्छ भनेको झैँ रवि कसरी सबैसँग नम्र भएर कति राम्रोसँग बोलिरहेछन्। तिमीहरू भरौटेले नचिनेर हुन्छ रवि बालेनलाई? हामीले राम्रोसँग चिनेका छौँ। तेरीमा डाँका, अझ देश बनाउने रे, म के एक रुपियाँ पैसा नलिकन, ऋण नलिकन म देश बनाउँथेँ। अरे हर्के डाँका बनाइहाल्छ नि। ऊ सरकारी जग्गा 38 बिघा बेचेर खप्पा खाएर उता उहाँ क्युआर थापेर त्यत्तिकै पैसा खप्पा खाछस् अनि बनाइहाल्छ नि फ्रीमा। डाँका कसरी केरी बन्छ र बनाउन पर्छ भन्ने कुरो हामीलाई थाहा छ। डाँका यसरी खारेछ अनि त्यहाँबाट त अब जेलमा जाने पालो त यसको पनि आउँदैछ है। पख्नु साथीहरू, यो डाँकाको अलिकति वेट गर्न पर्ने छ हामीले। अब खुल्दैछ यसको एक एक करतुत डाँकाको। त्यही भएर पो पुराना पार्टीको उसमा उचालाइमा उचाल्दै कुद्दो रहेछ। कहिले सुकुम्बासीबाट उचाल्न पुगेका, कहिले कहाँ उचाल्न पुगेका, कहिले कहाँ उचाल्न पुगेको त आफ्नो करतुत छोपाउन रहेछ। डाँका खबरदार, दिदीबहिनी चेलीबेटीलाई इज्जत गरेर बोल। भिडियो बनाएर सामाजिक सञ्जालमा हालेको भिडियो हेर, त्यहाँ तेरो भनाइ के छ। डाँका लाज सरम पचेको डाँका। अझ रविलाई यता एउटा सुहाने रे उता एउटा सुहाने रे। डाँका लाज सरम पचेको डाँका, इज्जत न बिज्जतको डाँका। लाइक कमेन्ट सेयर साथी हो, मेरो कुरो कस्तो लाग्यो? भरौटेहरूले मलाई लाइक कमेन्ट सेयर गर्नु पर्दैन, झोले भरौटेले चाहिँ फेरि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीका जति मान्छे छन् त्यतिले मलाई लाइक कमेन्ट गर्यो भने इनफ। डाँकाका भरौटे यहाँ नआइज नि मेरो आइडीमा। डाँका हो।
ए चमेली यहाँ आऊ।
नाना आउनुहोस्।
होइन उतै बस्दै गर्नु, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ भन्नु।
यो साँझको राम्रो राम्रो हिरामोती वर्षाउनु न आज। हिरामोती मात्रै वर्षाउनु।
यो भिडियो चाहिँ अहिले सोसल मिडियामा एकदम भाइरल भइरहेको रहेछ है। मैले हिजो पनि देखेको थिएँ देख्नु चाहिँ, तर मैले पिस पिस देखेको थिएँ क्या, यो चाहिँ अलिअलि काटेर हालेको। अहिले यो चाहिँ लामो रहेछ। एकजना महिला चमेली भन्ने एकजना, अब को हो म चिन्दिनँ होइन, कसको श्रीमती हो कि के हो त्यो त थाहा भएन। उहाँले चाहिँ बोलाउनु भएको छ है, कहाँनिरको हो, होटलको हो कि न के को हो यो होइन, कहाँनिर भएको कुरो हो। अनि त्यहाँनिर चाहिँ त्यो चमेली भन्ने एकजना महिलालाई चाहिँ बोलाएर यहाँ आऊ, मेरो छेउमा बस, मलाई जाडो भयो भनेर चाहिँ अनि अरू अरू के के सोध्नु पनि भएको छ। एकजना पुरुष मान्छे पनि त्यहाँनिर होइन बस्नु खोज्दा तिमी होइन, तिमी अट्दैनौ, त्यो फल्ना चाहिँ यहाँ बस्छ, मेरो छेउमा मलाई जाडो भयो भनेर उहाँले बोल्नु भएको कुरा चाहिँ अहिले एकदम सोसल मिडियामा चाहिँ उहाँले स्पष्टीकरणसम्म दिनु परेछ। फेसबुकमा मैले एउटा स्ट्याटस हेर्दै थिएँ, मेरो गाउँको चेली हो भनेर चाहिँ स्ट्याटस दिनुभएछ। अनि अलिकति बोल्नु मन लाग्यो क्या, तपाईँलाई जाडो भएको भए तपाईँसँग ज्याकेट थियो होला नि त, रातो ज्याकेट लगाइरहनु भएको थियो जहिले पनि, त्यो लागु भए हुन्थ्यो होला त। यसरी मान्छेहरूले खेद्छ भनेर थाहा भइसकेपछि अब कसैको श्रीमती होला, कसैको के होला, तपाईँकै चेली होला ल। अनि जाडो भयो पछि चाहिँ कसै मान्छेलाई छेउमा राख्ने हो कि ज्याकेट लाउने हो? तपाईँकै गाउँको चेली हो, तपाईँकै आफ्नै बहिनी हो, जेसुकै होस् होला, त्यो होइन, त्यो फरक, त्यो अब तपाईँको उयो हो त्यो। तर तपाईँको त्यो आशय चाहिँ अलिक रङ भयो क्या त्यो। मलाई जाडो भयो छेउमा आएर बस, उहाँले के जाडो हटाइदिनुहुन्छ कि उहाँसँग चाहिँ उहाँले के उहाँ चाहिँ आगो हो र, उहाँ चाहिँ के रेन्ट अथवा उहाँ चाहिँ के कोट हो अथवा ज्याकेट हो र? त्यस्तो खालको प्रश्नहरू उठ्छ क्या सामाजिक सञ्जालमा। अब धेरै मान्छेहरूले त भिडियोहरू बनाएर अब हालिरहेको छ। मैले पनि यसो हेरेँ, निकै बुझेँ मैले होइन, धेरै भिडियोहरू लामो लामो भिडियोहरू खोजेँ मैले, अलिक सुहाउँदैन क्या यसो गर्नु नि, मिल्दैन यो। अनि त्यो पुरुष मान्छेले चाहिँ के छेउमा बस्दा उसले चाहिँ ऊ बस्दा चाहिँ चिसो हुन्छ, अनि महिला आउँदा चाहिँ तातो हुने हो। त्यो मान्छे एकजना पुरुष उभिएको पुरुष पनि त्यहाँनिर बस्नु, तपाईँ होइन, तपाईँ उता जानुहोस्, तपाईँ अट्दैन यहाँनिर भनेर त्यो महिलालाई ल्याएर राखेको छ। हुनु त तपाईँको नियत गलत थिएन होला, तर त्यहाँ त्यस्तो देखिन्छ क्या, जाडो भयो यहाँ छेउमा आऊ भन्दा तपाईँको नियत गलत थिएन होला। तपाईँले त्यहाँ भन्नुभएको छ ग्रिन टी हाउस कहाँनिर के भन्नुभएको छ, होटल हो कि के हो त्यो त थाहा भएन। तर गलत नियत नहुँदा हुँदै पनि यसरी चाहिँ अब बोलाउँदाखेरि यहाँ आऊ मलाई जाडो भयो पर बसिरहेको एकजना महिलालाई चमेली हो नाम के हो त्यो त थाहा भएन, चमेली भन्नुभएको छ, कसको श्रीमती हो त्यो पनि थाहा छैन है। तर अरूलाई चाहिँ नैतिकताको पाठ पढाउँदै गर्दाखेरि होइन, अरूलाई चाहिँ नैतिकता छैन भन्दै गर्दाखेरि आफ्नो चाहिँ यो नैतिकता छ कि छैन भन्ने कुरा पो उयो हुन्छ त। नैतिकता यो यही हो नैतिकता। सकिन्छ आफ्नो चेलीलाई, आफ्नो बहिनीलाई, आफ्नो उयोहरूलाई छेउमा बस भन्नु सकिन्छ, तर जाडो भयो यहाँ आऊ, पुरुष मान्छे चाहिँ होइन महिला चाहिँ आएर बस, मलाई जाडो भयो, रुँदैछौ अचेल, रुनु छोडेको छोडेनौ भनेर प्रश्न गरिरहनु भएको छ। के हो त्यो?
सुहाउँदैन क्या हो। तपाईँको अहिले तपाईँ एउटा अभियन्ता होइन, तपाईँ सांसद हो, सार्वजनिक मान्छे हो होइन। सार्वजनिक अब सांसद भइसकेपछि त्यस्तो खालको गर्नु मिल्छ कि मिल्दैन? अब अहिले तपाईँहरूले भिडियो हेर्नुभयो होला, ल अब कति कति कतिवटा भिडियोहरू आइसकेको छ यो बारेमा, सुहाउँछ? आफै सोच्नुहोस्।
मलाई यहाँ जाडो भयो, यहाँ यो साँझको राम्रो राम्रो हिरामोती बसाउनु न आज। हिरामोती।
मान्छेलाई यहाँ गर्मी भएर कस्तो भइरहेछ, क्युआर मालिकलाई जेठको दिनमा जाडो भयो अरे। तर्बिन त देख्नै नहुने, जाडो लागिहाल्छ, तताउन मन लागिहाल्ने हाम्रो क्युआर मालिकलाई, बानी नै खत्तम।
वास्तवमा हिजो त्यो ग्रिन टीमा भएको के थियो? त्यहाँ हर्क साम्पाङज्यूले समला राईलाई ए समली यता आऊ त, यहाँ जाडो भयो, यहाँ छेउमा बस भन्ने तरिकाको जुन शब्द प्रयोग भएको छ त्यो शब्दलाई लिएर अहिले सामाजिक सञ्जालमा एउटा ठुलो भुइँचालो जत्तिकै गएको छ। 10 हेक्टर भन्दा माथिको भुइँचालो जाँदा जस्तो हुन्छ त्यही तरिकाले त्यसलाई अहिले व्याख्या गरिरहेको छ सामाजिक सञ्जालमा। विरोधीहरूले यति नराम्रो तरिकाले यति गिराएर त्यसको बारेमा भिडियोहरू बनाइरहेका छन्, त्यसको बारेमा स्ट्याटसहरू लेखिरहेका छन्, त्यसको बारेमा प्रचार गरिरहेका छन्, त्यो भनी साध्य छैन है। त्यस्तोसम्म गिरेर त्यतिसम्म तल झरेर त्यो तरिकाको भिडियो बनाएका छन्। अब त्यहाँ हर्क साम्पाङले समला राईलाई ए समली यहाँ आऊ त, यता बस भन्नुभएको छ। अनि त्यसलाई चाहिँ समलीलाई चाहिँ उनीहरूले चमेली बनाइदिएका छन्। अब उनीहरूको सुनाइ कुन तरिकाको हो त्यो थाहा छैन, उनीहरूको सुनाइ त सही होला, सोचाइ अर्कै तरिकाको हो, उनीहरूको नेगेटिभ सोचाइ हो। उनीहरूले हर्क साम्पाङलाई नेगेटिभ तरिकाले खेद्ने हो, त्यही भएर उनीहरूको सोचाइ नै नेगेटिभ जान्छ। त्यही तरिकाले नेगेटिभ भएरै उनीहरूले भिडियो बनाएका छन्। हर्क साम्पाङज्यूले पनि अलिकति गल्ती चाहिँ गर्नुभएकै हो। सार्वजनिक स्थलमा एउटा माननीय जस्तो मान्छेले बोल्दै गर्दाखेरि समली भनेर बोलाउनु भयो, त्यो ठिक थियो, केही फरक परेन। समली भनेर बोलाउँदा आफ्नो बहिनीलाई कसैले समली भन्छन्, कसैले काली भन्छन्, कसैले मायाले के जे पनि भनिन्छ होइन। आफ्नो नजिकको मान्छेहरूलाई र आफूले आफ्नो दाजुभाइ दिदी बहिनीहरू जसलाई पनि अब अलिकति मायाले बोलाउँदाखेरि उपनामहरू प्रयोग गरेर बोलाइन्छ, त्यो जसले पनि बोलाइन्छ। तर त्यहाँनिर हजुरले प्रयोग गर्नुभएको एउटा शब्द जाडो छ यहाँ छेउमा आएर बस भन्नुभएको छ र अर्को कुन व्यक्ति त्यहाँ आउन खोज्दा, कुन सर आउन खोज्दा यहाँ अटिँदैन, यहाँ नआउनु भन्नु, यो दुईटा शब्दले गर्दाखेरि त्यहाँनिर यति विरोध र ट्रोल बनाइएको छ होइन, तपाईँको यति ट्रोल बनाइएको छ। हुन त तपाईँले गरेका जस्तासुकै काममै ट्रोल बनाउने काम उनीहरूको हो, बनाइरहेका छन्, गरिरहेका छन् होइन। तर यो विषयले चाहिँ एकदमै सामाजिक सञ्जालमा चाहिँ तपाईँको अत्याधिकै अति नै सहनै नसक्ने तरिकाको चाहिँ विरोध भइरहेको छ। हजुरले पनि अलिकति सार्वजनिक स्थानमा बोल्दै गर्दाखेरि होइन, बोल्दै गर्दाखेरि कुन शब्दले कस्तो असर पार्छ है भन्ने तरिकाले चाहिँ अलिकति सोचेर त्यो काम गर्नु पर्थ्यो। र यस्तो त्यो सानोतिनो कुराहरू, हरेक कुराहरू जुन तपाईँहरू अब भिडियो बनाउन दिनुहुन्छ, अनुमति दिनुहुन्छ र भिडियो बनाएर त्यो सामाजिक सञ्जालमा हाल्नेहरूलाई तपाईँहरू यो सहमति दिनुहुन्छ नि, त्यसले गर्दा पनि यो कुराहरू बिगारिरहेको छ क्या। अब त्यहाँ त्यो सानो चियापान कार्यक्रममा त्यहाँ के हुन्छ, चिया खानुहुन्छ, नास्ता खानुहुन्छ, गफगाफ हुन्छ, गफगाफको क्रममा रमाइलो हुन्छ, के गरिन्छ, कस्तो गरिन्छ, त्यो सबै भिडियो बनाएर त्यो सामाजिक सञ्जालमा राख्नु जरुरी चाहिँ देखिँदैन थियो, जरुरी थिएन पनि होइन, त्यो गरिराख्नु जरुरी थिएन। चाहिने कुरा, मुद्दाका कुरा, त्यस्ता कुराहरू मात्रै हजुरहरूले सामाजिक सञ्जालमा राख्ने काम गर्नु, आफूले गरेका राम्रा कामहरूलाई देखाउने कोसिस गर्नु। अब यस्तो यो चिया खाएको, हिँडेको, कुदेको, दौडेको यस्तो कुराको यो भिडियोहरू खिचेर सामाजिक सञ्जालमा राख्नु भनेको आफ्नो पतनको बाटो आफै खोज्नु हो। किनकि विरोधीहरू त्यसै पनि कहाँनेरि एउटा न्यु पाउँ र त्यो न्युलाई चाहिँ बढाएर यति ठुलो बनाऊ भनेर एउटा सानो बाटो खोजिरहेका हुन्छन्। त्यो बाटोलाई चाहिँ काट्दै काट्दै अनि यत्रो बनाउने उनीहरूको कोसिसमा हुन्छ। अनि हजुरहरूले बेला मौकामा यस्ता कुराहरू गरिदिँदाखेरि उनीहरूलाई यति सजिलो हुन्छ, हजुरलाई गिराउनलाई यति सजिलो हुन्छ होइन। अहिले हेर्नु त सामाजिक सञ्जाल हेरि नसक्नु छ, कहीँ कतै केही तपाईँको विरोध भन्दा पनि तपाईँलाई यति गिराएर भिडियो बनाएका छन् विरोधीहरूले, त्यो भनी साध्य छैन। यसको बारेमा हजुरका समर्थकहरूले कसैले पनि भिडियो बनाएको देखिँदैन, हजुरको समर्थकहरूले एकजनाले पनि भिडियो बनाएको देखिँदैन। सायद म नै पहिलो व्यक्ति होला यस विषयमा कुरा उठाउने। यो चाहिँ मलाई मेरो विचारमा पनि अलिकति गलत नै हो है। हजुरले जुन शब्द त्यहाँ प्रयोग गर्नुभएको छ त्यो शब्द चाहिँ अलिकति गलत नै हो। हजुरको बहिनी नै भए पनि, हजुरको चेली नै भए पनि यो जाडो भयो यहाँ छेउमा आएर बस न भन्ने यो शब्द चाहिँ अलिकति गलत नै छ। यो गलतलाई चाहिँ गलत मान्नुपर्छ, हजुरले पनि गलत मान्नुपर्छ। हजुरको नियत सफा होला, हजुरले कुनै गलत नियतले नबोलाउनु भएको होला, हजुरको नियतमा कुनै खोट छैन होला, तर पनि यो शब्दले अलिकति तपाईँलाई गलत नै देखाउँछ। त्यसैले हजुर जस्तो एउटा माननीय मान्छेले यस्ता ठाउँहरूमा शब्दहरू प्रयोग गर्दाखेरि, शब्दहरू चयन गर्दाखेरि अलिकति त्यतातिर पनि ध्यान दिनु चाहिँ जरुरी छ।
हर्क साम्पाङको भयो पर्दाफास। ल हेर्नुहोस्, रेड बुलको बोतलमा चाहिँ लोकल ठर्रा मिसाएर खाइसकेपछि उता छेउमा बसेको चमेलीलाई बोलाएर चाहिँ आफ्नो छेउमा ए चमेली यता आऊ जाडो भयो भनेर बोलाउने। ल हेर, यस्तो मान्छेको पसिना बगिरहेछ त्यहाँ जाडो भयो यो हर्केलाई थुक्क साला यो श्रम संस्कृतिको सभापति कसरी भयो क्या मान्छे?
के हो हर्कबहादुरे? सुदूर पूर्व ताप्लेजुङका श्रमदाता सुदूर पश्चिम दार्चुलामा गएर एक महिना दिनभन्दा बढी श्रमदान गरेर पुल बनाउने अभियान हो हर्कबहादुर। छी छी छी। चाहिँ हर्के दाईको पोस्ट। ए अनि एक महिनासम्म त्यो पश्चिममा गएर आफ्नो पैसाले काम गरे हो र? अनि पूर्वबाट पश्चिम जाँदा भाडा मात्रै कति लाग्छ हो? भाडा चाहिँ कसले तिर्या? अनि एक महिनासम्म बसेर खान दिनको कति खर्च लागेको छ? त्यो खर्च कसले दिएको छ? क्युआर कोडले होइन? यसलाई यही हो नि त हर्क सम्पाद। ए अनि यसलाई चाहिँ श्रमदान भन्ने, फेरि पैसा नलिई थोरै जान्छन्। धनी त व्यक्ति पक्कै गएनन्, अनि त्यही सुकुम्बासी व्यक्ति लिएर जाने, जाँड खुवाइदिने चाहिँ खुवाइदिने, अनि तलब पनि दिनु पर्यो। त्यसो गर्नुभन्दा त कमसेकम पश्चिमकै व्यक्तिलाई यसो जागिर दिए। त्यति मात्रै होइन, र भट्टीमा पसेर अनि ए चमेली यता आऊ मलाई जाडो हो भन्ने नि हर्कै बात होइन त। अनि चमेली आउँछिन्, चमेली आएर या अनि चमेलीको ठाउँमा अर्को बस्न खोज्छ केटो, यहाँ नबस्छ नबस्छ चमेली बस्ने हो। यही हो हर्क बात। त्यति मात्रै कता हो र फेरि आमामामा फेरि ऊ हिजो रक्तचन्दन बेच्नेहरू यस्तो र उस्तो भनेर पुरै विरोध गरेको अवस्था थियो, अहिले आफैले मिलाएको अवस्था छ। त्यही हो हर्कबात। छी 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 छी।
आफ्नो पार्टीको नेताहरूले जस्तो काण्डै काण्ड मचाउने भएको भए त के गर्थ्यौ तिमीहरूले? हर्क साम्पाङ सरलाई त गोली हानिदिन्थ्यो होला। अहिले उहाँले भनिरहनु भएको छ, टिकटकमा नि भन्नुभएको छ, फेसबुकमा नि भन्नुभएको छ होइन, समला नाम गरेको बहिनीलाई समली भनेर बोलाएको, अनि सुन्नेले फेरि चमेली सुने, अनि सुन्ने मात्रै होइन, उहाँले भनिरहनु भएको छ चेलीबेटी, माइती चेली, दाजुभाइ, दिदी बहिनी है ल भनेर सफाइ दिइसक्नु भएको छ र पनि तिमीहरू गलत नियत सोच्न छोड्दैनौ क्या। हे प्रभु, अर्काको हेर्ने पहिला आफ्ना पार्टीका नेताहरूले कस्तो कस्तो काण्ड, भ्रष्टाचार, कसैलाई प्रेग्नेन्ट बनाइदिने काण्ड गर्नेहरूको बारेमा चुइक्क ननिकाल्ने, अनि दाजु बहिनी बसेर यस्तो ठट्टा गरेको मात्र के शब्दलाई काटेर त्यति मात्रै देखाएर अनि चरित्र हत्या गर्न खोज्ने तिमीहरूको सोच के भन्न सकिन्छ? जस्तो नेता त्यस्तै त हो कार्यकर्ता पनि।